मैले एउटा हल्लाको बारेमा चाहिँ हल्ला चाहिँ झुटो हो कि साँचो हो भन्ने चाहिँ त्यसको विषयमा चाहिँ चिरफार गर्दैछु। 3-4 वर्षको लागि बन्द नेपालीलाई चाहिँ अब भिसामा ब्यान गर। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सञ्चारमा हुनुहुन्छ होला र म पनि सञ्चारमा छु। र आज पनि मैले यस्तै सधैँ जस्तै गरेर रोमानियाको बारेमा जानकारीमूलक भिडियो लिएर हजुर आउँछ उपस्थित भइसकेको छु। र I hope तपाईँहरू यस भिडियोलाई पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अहिलेको हालमा त खासै त्यस्तो रोमानियाको भिसा प्रोसेसको बारेमा अपडेटहरू खासै त्यस्तो त केही छैन। र आजको यस भिडियो चाहिँ मैले केसको बारेमा बताउन खोजिरहेको छ भन्दाखेरि चाहिँ तपाईँले थम्बनेल हेरेर पत्ता लगाइसक्नु भयो होला। मैले धेरै हल्लाहरू सुनेको छु र जुन जताततै भिडियोतिर यताउता भिडियोको टपिक लाग्नुभन्दा अगाडि तपाईँले यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँले रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियोहरू देख्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई एकचोटि सब्सक्राइब गरेर चाहिँ गइदिनु होला, ताकि म बाँकी अपडेट चाहिँ तपाईँहरूको लागि नछुटोस्। र आजको यस भिडियोको टपिक चाहिँ खासै त्यस्तो केही छैन, भए पनि मैले एउटा हल्लाको बारेमा चाहिँ हल्ला चाहिँ झुटो हो कि साँचो हो भन्ने चाहिँ त्यसको विषयमा चाहिँ चिरफार गर्दैछु। र हल्ला चाहिँ के हो भन्दाखेरि चाहिँ मैले धेरै सुनेको हल्ला हो र रोमानिया चाहिँ बन्द भयो अरे, 3-4 वर्षको लागि बन्द भयो अरे, अब नेपालीलाई चाहिँ अब भिसामा ब्यान गरिदियो भन्ने धेरै हल्ला सुने। खासमा हल्ला भन्दा पनि एउटा नेपाली केटीले नै, घरमा काम गर्ने केटीले नै हाम्रो साउले भनेको चाहिँ अब नेपालीलाई चाहिँ 3-4 वर्षको लागि चाहिँ अब रोमानियामा बन्द गरेर चाहिँ भनेर उसले एउटा सानो भिडियो बनाएको थियो। त्यही भिडियोको भरमा नै अहिले जताततै हल्ला फिचिरहेको छ र के रोमानियामा बन्द भयो भनेर। र त्यो हल्ला चाहिँ के साँचो हो कि झुटो हो भन्ने मेरो भ्युअर्स तथा सब्सक्राइबर चाहिँ ढुक्क हुनको लागि मैले यो भिडियो बनाउँदैछु। हल्लाको पछि नलाग्नु होला। हल्ला भनेको तपाईँले यदि रोमानियाको बारेमा प्रोसेस गर्नुभएको छैन त्यही बेलामा नै धेरै सुन्ने तपाईँले हल्ला। रोमानियामा त अब भिसा अब ढिलाइ हुने भयो अरे, अब बन्द नै हुन्छ अरे, अब त्यस्तै हल्लाहरू सुनिन्छ। तपाईँले भिसा बन्द हुने, अब ढिलाइ हुने, अब 3-4 महिनाको लागि रोकेर चाहिँ अब 3-4 महिनापछि मात्रै काम हुने भन्ने धेरै हल्ला सुनिन्छ। तपाईँले यदि प्रोसेस गर्नुभएको छैन त्यो हल्ला तपाईँले चासो पनि लिन्न, सुन्दा पनि सुन्दैन। तपाईँले यदि प्रोसेस गर्नुभएको छैन त्यही बेला नै तपाईँले अनेक अब ए टु जेड हल्ला सुन्ने भने त्यही बेला, त्यही भएर हल्लाको पछि चाहिँ नलाग्नु होला। र यो हल्ला चाहिँ के साँचो हो कि झुटो हो त भन्ने विषयमा नै भिडियोमा म तपाईँलाई आज बताउन जाँदैछु। र मैले आज रिसर्च गरेर हेर्दा चाहिँ रोमानियन इमिग्रेसनको वेबसाइट छ, त्यहाँ गएर हेर्दा चाहिँ कुनै पनि त्यस्तो आधिकारिक जानकारी आएको छैन यो हल्लाको विषयमा चाहिँ। र रोमानियन इमिग्रेसनको वेबसाइटमा चाहिँ आयो भने मात्रै त्यो सत्य हुन्छ, अरूको हल्लाको पछि नलाग्नु होला। र तपाईँलाई यदि रोमानियन इमिग्रेसनको वेबसाइट चाहिन्छ भने मलाई कमेन्ट गरेर पनि बताउनु होला, म तपाईँलाई रोमानियन इमिग्रेसनको वेबसाइट दिने कोसिस गर्नेछु। र तपाईँहरू यदि रोमानियन प्रोसेस गर्नु छ भने तपाईँहरू गर्नुभएको छ भने तपाईँहरू ढुक्कले काम अगाडि बढाएर चाहिँ तपाईँहरू आफ्नो काममा एकबद्धता हुनुहोला, तपाईँहरूको अरू हल्ला पछि नलाग्नु होला। तपाईँले अब धेरै हल्ला सुनिन्छ, अब ए रोमानियन त अब कम्पनीबाट निकालिदिएको अरे, अब काम पनि पाउँदैन अरे, अब काम पनि चेन्ज गर्नु मिल्दैन अरे भनेर अनेक हल्ला सुनिन्छ। र त्यसमा चाहिँ नसुनेर कम्पनी अनुसार भर पर्ने हो। तपाईँ अब नराम्रो देशमा गएको छ भने तपाईँको कम्पनी राम्रो छ भने तपाईँलाई एकदम राम्रो हुन्छ। तपाईँको अब देशै जस्तै विकसित भए पनि तपाईँको कम्पनी राम्रो छैन भने अब त्यो कम्पनीले हो तपाईँलाई हेर्ने त। तपाईँको त्यो कम्पनी राम्रो छ भने तपाईँलाई राम्रो हुन्छ, कम्पनी राम्रो छैन भने तपाईँलाई राम्रो हुँदैन। त्यही हो। अब तपाईँ जुनै देश जानुहोस्, तपाईँले काम गर्ने कम्पनी राम्रो छ भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। अब यहाँ अस्ति भर्खर यहाँ रोमानिया कम्पनीबाट त निकालिदियो अरे, झोला बोकेर अब अन्त्य गइरहेको थियो, होस्टेल सोस्टेल बस्छ अरे त्यस्तो भनेर अनेक त्यो हल्लापछि चाहिँ नलाग्नु होला। र यदि तपाईँहरू रोमानियाको लागि पेस्नु भएको छ भने चाहिँ एकदम आनन्दले ढुक्क भएर चाहिँ अब हल्लाको पछाडि नलागिकन जे हुन्छ राम्रै लागि हुन्छ भनेर चाहिँ आफ्नो बी पोजिटिभ भएर चाहिँ एकदम पोजिटिभ भएर चाहिँ आफ्नो काममा चाहिँ अघि बढ्नु होला। अब त्यही हो, अब हल्ला त अब अहिले सामाजिक सञ्जालमा जसले पनि बनाउनु मिल्छ त्यो अब टिकटकमा त जस्तो मान्छेले नै अब बनाउनु मिल्यो, अब यस्तो यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर। त्यही भएर हल्लाको पछाडि नलागिकन चाहिँ आफ्नो काममा चाहिँ अघि बढ्ने कोसिस गर्नु होला। यस भिडियोमा भन्नु खोजेको कुरो त्यही हो। अब त्यो हल्ला चाहिँ कुनै पनि आधिकारिक होइन।
त्यस कारणले गर्दा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नु होला। तपाईँहरूको जहाँ जहाँ प्रोसेसहरू जहाँ जहाँ पुगेको छ सकेसम्म अगाडि बढोस्। तपाईँहरूले रोमानिया भिसा प्रोसेसिङ बारेमा यस्तै अपडेटहरू चाहिरहन्छ भने मेरो युट्युब च्यानललाई फेरि पनि एकचोटि सब्सक्राइब गरेर जोडिनु होला भन्दै र तपाईँलाई मनमा लागेको कुराहरू के छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। र तपाईँहरूलाई केही रोमानिया भिसा प्रोसेसिङ बारेमा केही बुझ्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर पनि छोडिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। बाँकी आउने अपडेटमा यस्तै जानकारीमूलक भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई।